हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सम्पूर्णमा। म हुँ अर्जुन तामाङ, हजुरहरूको साथमा फेरि पनि उपस्थित भइसकेको छु। मेरो भ्लग नम्बर 16मा हजुरहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। मेरो नयाँ युट्युब च्यानल भएको कारणले गर्दाखेरि केही गरी हजुरहरूको मोबाइलमा मेरो भिडियो आइहाल्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथमा कमेन्ट पनि गरिदिनु होला। अब तु देख, अब तु देख, अब तु देख बेटा। Hello, this is me, this is Amrita, this is Kirimaya. छोरीलाई अन्डा, छोरीलाई अन्डा पाक्दैछ। मम्मी तेलसँग डढाएर फेरि फुत्रुक फुत्रुक हुन्छ। अन्डा खाने छोरी यसरी मान्छे अन्डा जत्रो। यस। बोलाएको चाहिँ किन होला? निमा, के भयो?
ज्वरो आएको नि है।
ज्वरो आएको? लौ।
ल, अन्डा ल्याउ न, अन्डा खाऊ।
आज अलि हाँस्न सकेछ।
हो। झन् आज फेरि हिजो राति भोमिट गरेको अरे फेरि। अनि अहिले छुट्टी लिएर हस्पिटल गएर।
यो चाहिँ न मेरो मम्मीले पकाए, बाबाले त काँचै पकाएको।
हो। अनि छोरीलाई यो खाना यति खाएर स्कुल जान सकिन्छ? पढ्न सकिन्छ कि सकिँदैन?
खाना निमा।
आङ त खाइला मात्र जर खाइदिनु त।
भित्र त पाकेको, भित्र फ्राई गरेको छैन नि त।
हो? ऊ बोल्दैछ। बिहानको घाम छर्लङ्ग आइयो। लोकल भालेहरू छिपिरहेछ है गाइजहरू पुरै। हेलो गाइस, नमस्ते सम्पूर्णमा। म हुँ अर्जुन तामाङ, हजुरहरूको साथमा फेरि पनि उपस्थित भइसकेको छु। आज हामी घुम्नको लागि नाङ्गे डाँडा जाँदैछु। बाटो के कस्तो छ हजुरहरूले हेर्दै गर्नुहोला। सबै भिडियोमा हजुरहरू सँगसँगै देख्न पाउनेछु। हामी दुईजना मात्र।
हामी निस्क्यौँ बुढा चाहिँ स्कुटी लिएर। ऊ त्यहाँ मलाई पर्खिँदै हुनुहुन्छ। म चाहिँ भने पछाडि आउँदैछु, किनकि भने म अलि ढिलो निस्केको। सुटु, यो डिक्कीमा हाल्नु पर्दैन? यो के छाता डिक्कीमा हाल्नुपर्छ क्या? जाने ठाउँमा पुग्न सक्छ सक्दैन त्यो चाहिँ थाहा छैन, बाटो कस्तो छ। तर हामी जान चाहिँ नाङ्गे डाँडा जान्छु भनेर निस्क्यो उतापट्टि। अब पुग्न चाहिँ कहाँ पुगिन्छ भनेर चाहिँ थाहा छैन है। अब हामी चाहिँ यताबाट लाग्नुपर्छ, यताबाट चाहिँ बाट देख्नु, यताबाट लाग्नुपर्छ हामी। अहिले चाहिँ भने यसरी बुढाबुढी के भयो त? अब हाम्रो गन्तव्य सुरु भयो है।
ग्याम भन्दा सिन मन है अब।
हाँ?
ग्याम।
ठ्याक्कै चोक आइपुग्यो है। मेरो अनि बगौतिर हो नि यो घर। यो चाहिँ मिर्बाको घर हो। बिस्तारै चलाउन है, बिस्तारै। बिस्तारै चलाउनु पर्छ, बिस्तारै चलाउनु पर्छ। चाहिँ बस बराक जस्तै हो। बस्ने ठाउँ। पाठुङ्गाको उकालो। यो चाहिँ पाठुङ्गा कि पाठुङ्गा भन्छ, पहिला यहाँ मान्छे पहिला रोड नहुँदाखेरि मान्छे यहाँ सुरुङ्ग थियो अरे नि, त्यो सुरुङ्गबाट हिँड्नु पर्थ्यो अरे क्या, त्यही भएर यसलाई पाठुङ्ग भने अरे।
यो चाहिँ पाठुङ्गको चौतार।
चौतारा।
यो चाहिँ पछि रोप्या हो।
यो चाहिँ पछि रोप्या हो। यहाँ चाहिँ पहिला पहिला बाउबाजेहरूको पालातिर चाहिँ गाडीमा हिँड्ने बेलामा चाहिँ मान्छे पाइताला हिँड्नु पर्थ्यो र डर हुन्थ्यो अरे के।
हामी चाहिँ माझी गाउँतिर जाँदैछु। माझी गाउँको उकालो यो पारी काटेर आउँदैछु।
यताबाट होइन, हामी यताबाट जानुपर्छ। मनैमा लुकेको माया देखिन्छ र।
आफै बगुवा।
आमा हो, मेरो चस्मै खस्यो भाइ। बगुवा बजार। अहिले चाहिँ हामी माथि जान नसकेर फर्किएको अवस्था है। औ, कोलोनी बजार, थुम्का। सलङकोटको डाँडैमा।
हेलो गाइज, हामी फाइनली पिपलटारको पार्कमा आइपुगेछ। पिपलटारको पार्कको नाम पनि हेरेन राम्रोसँग साइनबोर्डमा। अहिले चाहिँ बिहानको 11:30 बजेको छ, घाम चस्सा लागिरहेछ। पार्क चाहिँ ठिकै रहेछ। तलतिर सल्लाहको बोर्डहरू प्रशस्त, अनि बस्ने ज्याक्सनहरू बनाएको रहेछ दुईटा तिनटा। त्यो चाहिँ के हो? भ्यू टावर माथि चढ्ने कि पानी ट्याङ्की? पार्कहरू निर्माण गर्नको लागि धेरै खर्च गरेको रहेछ। राम्रै बनाएको छ यहाँनिर। यो वाटर डिजाइनर माथि पानी आएर राति लाइट जलाउने होला सायद। ठिकै छ, राम्रो छ। बस्ने ठाउँहरू बनाएको छ, सल्लाह घारी छ। यो सल्लाहहरू ठुल्ठुलो भएपछि पार्कलाई धेरै राम्रो हुने रहेछ। पानीको व्यवस्था पनि छ। पानी यहाँको पानी त्यहाँ हाल्दो रहेछ। सो बच्चाहरू खेल्ने ठाउँ पनि बनाएको रहेछ, तर चुरिया छ, बच्चाहरू छैन। शनिबार मात्रै हुन्छ होला बच्चाहरू प्राय। पानी धारामा पानी आउँछ होला नि, किन नआउनु? छैन छैन, पानी छैन रहेछ। पानी यहाँ पिपलटारमा त हो नि त, पानीको समस्या हुन्छ, पानी अलि महँगो नै हुन्छ। पार्क रमाइलो छ, शौचालयहरू पनि छ, बनाएको छ, सुविधा सम्पन्न। हेर्न पार्कको नाम के हो थाहा भएन, अहिले हेर्नुपर्छ निस्किने बेलामा। सल्लाह घारी रमाइलो छ। मान्छेहरू भेला भयो भने चाहिँ यहाँ रमाइलो गर्नलाई रमाउने ठाउँ चाहिँ प्रशस्त रहेछ। पानीको व्यवस्था पनि छ, तर मान्छे नभएर पानी नपठाएको होला सायद। यता रातिको लागि डिजाइनर लाइट, पानी पानी चाहिँ माथि फाल्ने। धेरै ठुलो छैन, त्यही 5-6 रोपनीमा फैलिएको मात्र रहेछ। पार्क धेरै ठुलो चाहिँ होइन, सामाजिक सञ्जालहरूमा देखिए जति चाहिँ टिकटकमा देखाएको थिएँ मैले देख्न चाहिँ, तर राम्रै रहेछ, ठिकै छ। यता बस्ने ठाउँहरू तिनवटा निर्माण गरेको रहेछ। यहाँ घर पनि छ। शीतल शीतलमा बस्न पाइने रहेछ। पानी पर्दाखेरि पनि, अनि पानी पर्दाखेरि बस्ने ठाउँ, अनि खेल्ने घुम्ने बच्चाहरूलाई डुल्ने राम्रो ठाउँहरू छ। घुम्यौँ जे होस्, अब फर्किनुपर्छ। अब हामी यहाँबाट चाहिँ फर्किन्छु। आजको भिडियो यति नै होला सायद। भिडियो के कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया दिन नबिर्सिनुहोला।
भिडियो थोरै भए पनि यहाँ पिपलटारमा पनि राम्रो चौर छ, मैले देखाइदिएको छु हजुरहरूलाई। ठिकै छ, ठाउँ एकदमै राम्रो छ, सुन्दर शान्त वातावरण, एकदमै एकान्तमा। यहाँ चाहिँ सल्लाहघारी भएको कारणले गर्दाखेरि शीतलाहरूको व्यवस्था पनि लाग्यो। यसो यहाँ चाहिँ एउटा मूर्ति थियो अरे, त्यो मूर्ति चाहिँ फुटाइदिएछ। यहाँ के को मूर्ति पो थियो भन्दै थियो, त्यो मूर्ति फुटाइदिएछ है। कसले हो त्यस्तो चाहिँ गर्न नहुने हो। पार्कहरू बनाउनको लागि, पार्कहरू निर्माण गर्नको लागि धेरै महँगो खर्च हुन्छ। सो गभर्मेन्टको पैसा भए पनि त्यस्तो चाहिँ गर्नु हुँदैन। राम्रै रहेछ यतातिर। पिपलटारको पार्क गेटमा नाम नै राम्ररी हेरेन, यो पार्कको नाम के छ त्यो पनि थाहा भएन। सो अब चाहिँ हामी यहाँबाट निक्लिन लाग्यो, 12 बज्यो, घाम पनि एकदमै चर्क्यो, पानी पर्छ कि क्या हो दिउँसो। मान्छेहरू नभएको कारणले गर्दाखेरि एकछिन मात्रै घुम्यो। अब हेर्नुपर्छ यो पार्कको नाम, साइनबोर्डहरू के लेखेको छ कि। यो चाहिँ पानी ट्याङ्की होला, भ्यू टावर जस्तै बनाएर रहेछ। सल्लाहघारी छ, पिपलटार सल्लाहघारी। नामै छैन त। पिपलटार पार्क घुम्न आएको हामी, त्यहाँ मेन रोडबाट अलिकति यता भित्र पर्दो रहेछ, धेरै टाढा छैन। हजुरहरू पनि भिडियो हेरेर घुम्न आउनुहोला।